त्यहाँबाट गइसक्यो, के गर्नु भयो तपाईँ? तलतिरै हुनुभयो, बागेश्वरीको ठ्याक्कै।
ठिक छ, ठिक छ। छुट्टै पहिचान बोकेको, नेपालकै पृथक पहिचान बोकेको यो जात्रा भर्खरै तपाईँले हेर्नुभयो। यो जात्रा कस्तो पाइयो र यसलाई कसरी लिनुभएको छ?
काठमाडौँ त एकदमै जात्रै जात्राको सहर पनि हो। यति धेरै जात्राहरू छ हाम्रो ठाउँमा। त्यसमध्ये यो पशुपति क्षेत्रको पनि थुप्रै खालको जात्राहरू छन् जुन आफ्नै मौलिक महत्त्व भएको अनि त्यसपछि त्यसको छुट्टै खालको किंवदन्तीहरू भएका जात्राहरू छन्। त्यसमध्ये आजको जात्रा पनि एउटा हो। साँच्चीकै भन्नुपर्दा हामीले त सानोमा हुँदा यहाँको जात्रा हेर्न पनि पाएका थिएनौँ र अहिले यो जात्रा आज हेरिराख्दाखेरि यो यति परापूर्वकालदेखि आइरहेको जात्रालाई यसरी संरक्षण गरिरहेको गुठीको यस्तो राम्रो सहभागिता, म्यानेजमेन्ट व्यवस्थापनको हिसाबले हेर्ने हो भने कम्युनिटी लिड यस्तो राम्रो म्यानेजमेन्ट, सबैजनालाई कुन बेलामा के गर्ने भन्ने कुरा थाहा छ, कसैले गाइड गर्नु पर्दैन, एउटा यस्तो राम्रो वेल म्यानेजमेन्टको हिसाबले र सँगसँगै सांस्कृतिक हिसाबले पनि धेरै समय अगाडिदेखि सुरु भएको आफ्नै छुट्टै कथा भएको यो जात्राले निरन्तरता पाइरहेको देख्दा हेर्न पाउँदा निकै खुसी लाग्यो।
यो जुन खटमा माथि बच्चाहरू तीनजना, यसले गर्दा यो जात्राले के सन्देश दिन खोजेको?
जात्राको अघि हामी वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, हामी कुरा गर्दै थियौँ, उहाँ त यो जात्रा हेरेर नै हुर्किनु भएको। यसमा के छ भनेर हामी अघि कुरा पनि गरिरहेका छौँ। धेरै कुराहरू, धेरै कथाहरू रहेका छन्। कुनै कथामा चाहिँ राक्षससँग सम्बन्धित भएको कथा छ भने कुनै कथालाई जीवनलाई इमोर्टल बनाउने कथाहरू पनि रहेको छ। यसमा चाहिँ थुप्रै विविध खालका कथाहरू जोडिएका छन् र ती कथाहरू, ती किंवदन्तीहरू चाहिँ आफूलाई विश्वास लाग्ने कुरालाई, त्यो आस्था लागेको कुरालाई नै मान्छेले आत्मसात गर्दै
यो जुन बच्चाहरू तीनजना माथि बसिरहेको, उत्तानो परे जुन बसिरहेको, त्यसमाथि त्रिशूलको प्रतिबिम्बले चाहिँ यो जात्रा अत्यन्त कठिन जस्तो लाग्छ।
हामीलाई हेर्दाखेरि त्यस्तो लाग्दो रहेछ, तर गुठियारहरूसँग अघि कुरा गर्दाखेरि पनि यो त हाम्रो पहिचान हो, यो त हामीले गर्दै आइरहेको कुरा हो। तपाईँहरूलाई हेर्दा गाह्रो लाग्न सक्छ, हामीलाई चाहिँ यो एकदमै हर्षका साथमा मनाउनु भएको गाह्रो छैन भनेर अभिव्यक्तिहरू पनि थियो।
यहाँका धेरै जात्रा पर्वहरू बिस्तारै लोप हुँदै गइरहेको बेला तपाईँ महानगरको नेतृत्व लिँदै गर्दा यहाँका परम्परागत जात्रा पर्वलाई अझै जीवन्तता दिन, अझै पनि यहाँ 9वटा जुन यो जात्रा हराइसकेको अवस्थामा महानगरले कसरी लिन्छ?
महानगरपालिकाले धेरै किसिमका जात्राहरू, धेरै परम्परागत हराइसकेका र रिभाइभ पनि गरिरहेको छ। कतिपय ठाउँमा 12 वर्षमा चलिने जात्राहरू पूजाहरू हराइसकेको छ, त्यसलाई पनि रिभाइभ गर्ने काम पनि गरिरहेको छ। त्यसमध्ये यहाँ पनि थुप्रै जात्राहरू छन् जुन हामीले सुनेको मात्रै राखेका छौँ कि यस्तो हुन्थ्यो अरे भन्ने खालको, र ती जात्राहरूलाई फेरि रिभाइभ गर्नलाई रिभाइभ गरौँ भनेको मात्र होइन, त्यो रिभाइभ गर्नका लागि त्यस पछाडिका इतिहासहरू सबै कुराहरू जानेर बस्ने र समुदायले ओनरसिप लिएर हेर्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो हो। ती कुराहरूलाई ध्यानमा राखेर हाम्रा जात्रा पर्वहरू भएकोलाई संरक्षण गर्ने, हराएकालाई पुनर्जीवन गर्ने प्रयत्न गरिरहेको धन्यवाद।
मेयर सरसँग।
रहेको कुरामा चाहिँ 9वटा खट चाहिँ यहाँ जात्रा सञ्चालन हुने गरेको भन्ने कुराहरू चाहिँ सुन्नमा आएको। तर हाम्रो जीवनकालमा हामीले देख्दाखेरि चाहिँ दुईवटा खट चाहिँ सञ्चालन भएको र पछिल्लो केही वर्ष अगाडि 69-70 सालतिर चाहिँ हामीले तेस्रो खटलाई चाहिँ पुनः एउटा रिभाइभ गर्न सफल भएको तत्कालीन सदस्य सचिव र कोषाध्यक्षज्यूको पहलमा चाहिँ यो पशुपति क्षेत्र विकास कोषकै मेहनतले चाहिँ एउटा खट चाहिँ फेरि चाहिँ जात्रा सञ्चालन भएको र बाँकी रहेको 6वटा खट चाहिँ के छ कस्तो छ भन्ने अवस्था अहिलेसम्म यो गर्भगृहभित्र नै रहेको र त्यसलाई पनि हामीले बिस्तारै सम्भव भएसम्म पुनर्ताजगी गरेर पुनर्जागरण गरेर जात्रालाई फेरि ल्याउनलाई पहल गर्ने कुरा यो पशुपतिसँग पनि र यहाँको गुठीखानासँग पनि छलफल चाहिँ भइराखेको छ, तर अझै पनि निगल निकालेर अगाडि बढ्न सकिरहेको अवस्था छ। बच्चाहरू जोगाइदिनु पर्यो, बचाइदिनु पर्यो भन्दै गर्दा उनीहरूको तान्त्रिक कहाँ जाँदै गर्दाखेरि आचार्यले चाहिँ अब तन्त्रविद्याद्वारा चाहिँ पूजा गर्दा सिद्धि प्राप्त गर्ने क्रममा त्यो बच्चालाई आफूले त्यो सिद्धि प्राप्त गर्ने क्रममा चाहिँ भगवान्ले तिम्रो पछाडि जे छ त्यसको मलाई बलि चढाउनु भन्दा पछाडि नहेरिकन उहाँले सहर्ष।